दर्शकवृन्द नमस्कार, सूत्र न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी निर्वाचन लक्षित अपडेट बारे विशेष जानकारी दिनेछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर झापा गएका बालेन शाह यतिखेर चुनावी दौरानमा छन् र आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेताहरू लखेटिने क्रम जारी छ आजको समाचारमा। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नबिर्नुहोला, किनकि ताजा अपडेट हामी तपाईँहरूमाझ दिइराखेका छौँ। सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। ओली र बालेन बीचको टक्रावमा कसले जित्ला? सर्लाहीमा गगन थापा र अमरेश कुमार सिंह कसले जित्ला, आम जनताको चासो। साथै भारतले 538वटा गाडी दिएको समाचार पनि आजको समाचारमा रहनेछ र झापामा ओलीमाथि आक्रमणको प्रयास, महेश बस्नेत लखटिएको समाचार आजको अपडेटमा। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र मध्ये एक हो सुनसरी 1। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1बाट उम्मेद्वार बनेका कारण यस क्षेत्रको चर्चा रहेको छ। यस क्षेत्रमा धरान उपमहानगरपालिकाका सबै 20वटा वडाहरू, बरा क्षेत्र नगरपालिकाको 1 नम्बर क्षेत्रदेखि 5 नम्बर वडासम्म र रामधुमी नगरपालिकाका 1 काका 6 र 7 वडा समेटिएको छ। निर्वाचन आयोगका अनुसार सुनसरी 1मा यस निर्वाचनमा मतदान गर्न सक्ने कुल मतदाताको संख्या 1,50,393 जना रहेका छन्। यस क्षेत्रमा यस निर्वाचनमा 161 मतदान केन्द्र तोकिएको छ। 2079 सालको निर्वाचनमा सुनसरी 1बाट जसपा नेपालका अशोक राईले चुनाव जितेका थिए। राईले 17,059 मत प्राप्त गर्दै जित हासिल गरेका थिए। यस क्षेत्रमा रासोपाकी गोमा तामाङले 16,606 मत प्राप्त गर्दै राईलाई कडा टक्कर दिएकी थिइन्। त्यस्तै तत्कालीन माओवादी केन्द्रका मुक्सा महाङ सुब्बाले 13,087 मत प्राप्त गरेका थिए भने राप्रपाका अशोक कुमार राईले 7,884, स्वतन्त्र उम्मेद्वार मनोज कुमार बेङ्गोटले 7,812 मत प्राप्त गरेका थिए। त्यसै गरी 2079मा समानुपातीतर्फ नेकपा एमाले 20,098 मत प्राप्त गरेको थियो भने राप्रपाले 17,271 मत प्राप्त गरेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसले 11,750 र राप्रपाले 9,768 मत प्राप्त गरेको थियो। तत्कालीन माओवादी केन्द्रले 4,656 मत प्राप्त गरेको थियो। यस क्षेत्रमा यसपटक राजनीतिक दल र स्वतन्त्र गरेर 26 उम्मेद्वार चुनावी मैदानमा छन्। यस क्षेत्रबाट श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ उम्मेद्वार छन्। उनी धरान उपमहानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर दल खोज्दै चुनावी मैदानमा उत्रिएका हुन्। त्यस्तै यस क्षेत्रबाट रासोपाले गत निर्वाचनमा 453 मतले पराजित भएको गोमा तामाङलाई यसपटक पनि उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपाका एमालेबाट टिकाराम लिम्बू, नेपाली काङ्ग्रेसबाट सुरेन्द्र तामाङ, नेकपाबाट सूर्यबहादुर भट्टराई, राप्रपाबाट उद्धव श्रेष्ठ चुनावी मैदानमा छन्। तर हर्क साम्पाङ भने कुनै पनि हालतमा आफ्नो जित सुनिश्चित भएको भन्दै दावी गरिराखेका छन्। उनी पछिल्लो समयमा जित निकाल्नको लागि सक्रिय भइराखेका छन्, तर उनको बोलीका कारणले पनि धरा सुनसरीमा उनले जित्न निकाल्न नसक्ने स्थानीयवासीहरूले बताइरहेका छन्, जसले गर्दा हर्क साम्पाङलाई चुनौती भने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21मा देशभर चुनाव हुँदै गर्दा झापा 5 र सर्लाही 4 सबैभन्दा चर्चामा छन्। कारण हुन् दुई चर्चित अनुहार बालेन्द्र शाह र गगन कुमार थापा। उनीहरूले अघि सारेका शिक्षा र स्वास्थ्यका एजेन्डा छन्। पूर्व मेयर शाह शिक्षामा केन्द्रित छन् भने पूर्व स्वास्थ्य मन्त्री थापा स्वास्थ्य सुधारमा जोड दिइरहेका छन्। दुवैलाई भावी प्रधानमन्त्रीका सम्भावित नेताका रूपमा हेरिएको छ। शाहले काठमाडौँ महानगरमा 10% छात्रवृत्ति खुला प्रतिस्पर्धाबाट वितरण गराउने व्यवस्था लागू गरी शिक्षा क्षेत्रमा प्रभाव देखाएका थिए। उनले महँगा निजी विद्यालयहरूमा पनि विपन्न विद्यार्थीको पहुँच हुनुपर्ने बताइरहेका छन्। थापाले स्वास्थ्य मन्त्री हुँदा निजी अस्पतालमा 10% शय्या निशुल्क राख्ने कानुनी प्रावधान कार्यान्वयन गराउने प्रयास गरेका थिए र अहिले पनि स्वास्थ्य तथा गुणस्तरीय शिक्षामा सुधारलाई प्राथमिकता दिइरहेका छन्। दुवै नेताले कानुनको सही कार्यान्वयन मार्फत सर्वसाधारणलाई शिक्षा र स्वास्थ्यमा पहुँच दिलाउने बाचा गरेका छन्। तर निजी विद्यालय र अस्पतालमा निशुल्क सेवा प्रभावकारी रूपमा लागू नहुनु, राजनीतिक इच्छा शक्तिको कमी र अनुगमन अभाव मुख्य चुनौतीका रूपमा देखा परेका छन्। दुवै उम्मेद्वार यतिखेर चुनावी मैदानमा उत्रिएका छन्। दुवैजना भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। अब दुवैजना को आउँछ भन्ने पनि चासोको विषय यतिखेर बनिराखेको छ। नेपाली काङ्ग्रेसबाट भर्खरै मात्रै सभापति बनेका गगन कुमार थापालाई पनि निकै ठुलो चुनौती छ। उता भने अमरेश कुमारले उनलाई टक्कर दिएका छन्। यता झापामा भने रवि लामिछानेको पार्टीबाट बालेन शाह भर्खरै उम्मेद्वार बनेर केपी शर्मा ओलीसँग कडा प्रतिस्पर्धामा छन्। यता पनि निकै रोचक हुने देखिएको छ। तीनवटा प्रधानमन्त्री बीच भिडन्तको सङ्केत छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली राजनीतिमा असम्भव भनिने कुरा धेरै कुरा सम्भव हुँदै आएका छन्। त्यसैले प्रचण्ड र केपी शर्मा ओली मिल्न सक्छन् भन्ने विश्लेषणलाई हल्का रूपमा लिनु हुँदैन। वैचारिक दूरी, विगतका कट्टु अनुभव र सार्वजनिक आरोप प्रत्यारोप हुँदाहुँदै पनि उनीहरू बीच सहकार्यको सम्भावना किन देखिन्छ भने दुवै नेता आज अस्तित्वको लडाईँमा छन्। सत्ता, सङ्गठन र राजनीतिक भविष्य जोगाउने दबावले उनीहरूलाई पुनः एकअर्कातिर धकेल्न सक्छ। तर सम्भावना हुनु र उपयुक्त हुनु एउटा कुरा होइन। खास गरी नेकपा एमालेका लागि अबको चुनावी रणनीति स्पष्ट र आत्मविश्वासी हुन आवश्यक छ। देशभरि बहुमत ल्याए पनि वा केवल एक सिट जिते पनि एमाले एक्लै चुनावी मैदानमा उत्रिनुपर्छ भन्ने बहस आज कार्यकर्ता तहमा मात्र होइन, आम नागरिक बीच पनि गहिरिँदै गएको छ। पछिल्ला वर्षहरूमा वाम एकता वा चुनावी तालमेलका नाममा गरिएको अभ्यासले अपेक्षित राजनीतिक स्थायित्व त दिएन नै, बरु कार्यकर्ता र मतदातामा गहिरो निराशा र चोट जन्माएको छ। चुनाव अघि चुच्चो जोड्ने र चुनावपछि चुल्ठो तान्ने प्रवृत्ति अब जनताले नजिकबाट देखिसकेका छन्। गठबन्धनका नाममा मत माग्ने तर सत्ता बाँडफाँडमा पुग्दा एकअर्कामाथि दोषारोपण गर्ने संस्कारले वामपन्थी राजनीतिक संयुक्तको विश्वसनीयता कमजोर बनाएको छ। यही कारणले एमाले अब तालमेलमा लुखुर लुखुर नकुन्ने साहसिक निर्णय लिनुपर्ने अवस्था आएको छ। तालमेलका जालझेलमा अल्झिरहनुभन्दा आफ्नै एजेन्डा, आफ्नै सङ्गठन र आफ्नै नेतृत्वमा चुनावी रेल हाँक्नु दीर्घकालीन रूपमा फाइदाजनक हुन्छ। हित जित हार जे भए पनि स्पष्ट राजनीतिक बाटोले पार्टीको आत्मबल र वैचारिक स्पष्टता जोगाउन सक्छ। एक्लै चुनाव लड्नु भनेको अरूसँग शत्रुता बढाउनु होइन, आफ्नै पहिचानलाई सुदृढ बनाउनु हो। गठबन्धनले अल्पकालीन सिट लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा पार्टीलाई निर्णयहीन, आश्रित र सम्झौतावादी बनाउन सक्छ। नेकपा एमाले जस्तो ठूलो र सङ्गठित दलका लागि यो स्थिति स्वाभाविक मान्न सकिँदैन। अर्कोतर्फ प्रचण्ड ओली सहकार्य सम्भव भए पनि त्यो सहकार्य कति टिकाउ हुन्छ भन्ने प्रश्न उत्तिकै गम्भीर छ। विगतमा बनेका एकताहरू शक्ति सन्तुलन बिग्रिएसँगै कसरी विघटन भयो भन्ने इतिहास ताजै छ। बारम्बार दोहोरिने यस्तो प्रयोगले नेता त जोगेलान्, तर राजनीतिक प्रणाली र जनविश्वास भने झन कमजोर हुँदै र गुम्दै जाने अवस्था छ। आज जनता स्थिरता मात्र होइन, इमान्दारिता र स्पष्टता खोजिरहेका छन्। कोही कसको बैशाखीमा उभिएको हो भन्ने कुरा अब लुकाउन सकिने विषय रहेन। त्यसैले एमाले एक्लै चुनावको बाटो रोज्नु भनेको जनतासँग सिधा संवाद गर्नु हो। हामी आफ्नै शक्तिमा विश्वास गर्छौँ भन्ने सन्देश दिनु पनि हो। अन्तत राजनीतिक अङ्क गणित मात्र होइन, नैतिकता र भरोसाको खेल पनि हो। तालमेलका अङ्कले जित देखाए पनि यदि भरोसा गुम्यो भने त्यो जित खोक्रो हुन्छ। अबको चुनावमा एमाले जोखिम उठाएर भए पनि आफ्नै बाटो हिँड्नु नै राजनीतिक रूपमा परिपक्व र दूरदर्शी हुन सक्छ। त्यसकारणले पनि एमाले यो कुरालाई बेलैमा होस पुऱ्याओस् र यो हाम्रो मार्ग निर्देशन पनि मानोस् भन्ने चाहन्छौँ। किनकि यतिखेर नेकपा एमाले आफूलाई ठुलो शक्ति भनेर भनिराखेको छ। त्यसकारणले पनि एमाले यो कुरालाई विचार पुर्याउनु पर्ने देखिन्छ। किनकि एक्ला एक्लै निर्वाचन लड्दा निकै ठुलो सम्मान हुन सक्छ र जनताले पनि पत्याउन सक्ने सम्भावना छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आजबाट निर्वाचनको लागि नेपाली सेना सडकमा उत्रिएको छ। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गराउन नेपाली सेनाले आजदेखि औपचारिक रूपमा सुरक्षा मोर्चा सम्हालेको छ। निर्वाचन सुरक्षाको अन्तिम तथा निर्णायक घेरा मानिने तेस्रो घेराको जिम्मेवारी सहित सेना ब्यारेकबाट फिल्डमा निस्किएको हो। निर्वाचन आउन एक महिना मात्रै बाँकी रहँदा सुरक्षा प्रबन्धलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने योजना अनुरूप आगामी फागुन।